हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
ईटहरी काण्डमा मुछिएका पत्रकार विराट अनुपमले यसरी वास्तविकता बयान गरेका छन्। मैले बुझेदेखि इटहरीमा स्थानीय सरकारको भ्रष्टाचार र भूमाफिया विरुद्ध कलम चलाए, तर आज ममाथि नै भूमाफिया र भ्रष्टाचारी कर्मचारीलाई सहयोग गरेको आरोप लागेको छ र मैले सबैभन्दा बढी त्यसको खण्डन गर्नु परिरहेको छ। यति बेला सामाजिक सञ्जालमा अनगिन्ती ट्रोल चलिरहेका छन्। मेरो नाकको मूल्य 1 देखि 10 करोड रुपैयाँसम्म तोकिएको र मैले भ्रष्टहरूलाई सहयोग गरेका जस्ता आरोप सामाजिक सञ्जालमा व्याप्त छन्। कतिपयले नियोजित रूपमा इटहरीका मेयर द्वारिकालाल चौधरीको पक्षमा लेखिरहेका छन्। मेयरले भ्रष्टाचार विरोधी विचार राखेका कुरामा भावुक भएर पनि अभिव्यक्ति आइरहेका छन्। ममाथि झोले पत्रकार, भ्रष्टाचारीको सहयोगी, भूमाफियाको सहयोगी जस्ता आरोप लागिरहेको छ। दुवैतर्फ वास्तविकता बुझ्नेहरूले भने तथ्यपरक विचार बनाएका छन्। म विकल्प नभएर पत्रकार बनेको होइन। म विगत एक दशकदेखि पत्रकारिता क्षेत्रमा जोडिए पनि फुल टाइमर भएर काम गरेको 7 वर्ष भयो। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानबाट diploma in civil engineering course सकेर म पत्रकारिता क्षेत्रमा आएको हुँ। जिन्दगीमा कुनै विकल्प नभएर होइन। विकल्प त्यागेर पत्रकार भएको मलाई पत्रकारिताबाट भ्रष्ट र माफियाहरूको सहयोगी बन्ने कल्पनासम्म छैन। म भ्रष्टाचारी र भूमाफियाको पक्षमा छु वा छैन, मैले गरेका समाचारजन्य कामदेखि सामाजिक सञ्जालमा व्यक्त विचार नै पर्याप्त छन् बुझ्नको लागि। इटहरीका मेयर चौधरीको कार्यकाल सुरु भएपछिका सन्दर्भ मात्र यहाँ चर्चा गर्दैछु। चर्चा किन आवश्यक देखिएको छ भने सामाजिक सञ्जालमा नाक भाँच्ने थ्रेटलाई विषयान्तर गर्न एन्टिथेसिस बनाइएको छ यति बेला, जसका एक हर्ताकर्ता छन् दिल निशानी मगर। उनले इटहरीका मेयर र मेरा बारेमा भित्रैसम्म बुझेको झैं गरेर सामाजिक सञ्जालमा लेखे, इटहरीमा मुकाम बनाएर बस्ने एउटा समूहले सार्वजनिक जग्गालाई आफूहरूको बनाउन भरपूर प्रयोग गर्यो, तर त्यो प्रयासलाई द्वारिकालाल चौधरीले असफल बनाइदिए। अन्तत त्यो समूह झुटो आरोप लिएर अख्तियार पुग्यो। अख्तियारले मेयर चौधरीलाई दोषी भेटाउन सकेन, सफाई दियो। चौधरीलाई जेलमा चढाउने माफियाहरूको पहिलो प्रयास अख्तियारको निर्णयसँगै स्वत असफल भयो। अख्तियारले मेयरकै पक्षमा फैसला गरेपछि जग्गा माफियासँग अन्तिम विकल्प थियो मेयरको चरित्र हत्या। त्यसका लागि उनीहरूले पत्रकारको दुरुपयोग गरे। यो यही दुरुपयोगको भाषामा मलाई जोडेर माफियासँग मिलेको आरोप सामाजिक सञ्जालमा आएको छ। गलत कुरा भावुक भएर कसरी भाइरल हुँदो रहेछ भन्ने विषयको साक्षी म आफै बन्न पुगे। अब माफियासँग मैले पत्रकारिताबाट गरेको खबरदारीको सन्दर्भ लागौं। अब माफियासँग मैले पत्रकारिताबाट गरेको खबरदारीको सन्दर्भतर्फ लागौं। 2074 श्रावण 1 गते चौधरी मेयर भएर आएपछि पहिलो नगर कार्यपालिका बैठक बस्यो। बैठकले बजार क्षेत्रमा सार्वजनिक घुम्ती शौचालय बनाउने र हेलो मेयर कार्यक्रम सञ्चालन गरेर जनताको गुनासो सुन्ने निर्णय भयो। यसको समर्थनमा मैले समाचार बनाएँ। चुनाव लड्दादेखि नै चौधरीले सार्वजनिक जग्गा खोजी गर्छु भनेका थिए। कर्मचारी तन्त्रबाटै 2073 सालमा इटहरीको सार्वजनिक जग्गाको एक खाले तथ्याङ्क आएको थियो। इन्जिनियर विकास भट्टराई र कर्मचारी गायत्री लम्सालको नेतृत्वमा भएको सार्वजनिक जग्गा छानबिनमा 915 इन्जिनियर विकास भट्टराई र कर्मचारी गायत्री लम्सालको नेतृत्वमा भएको सार्वजनिक जग्गा छानबिनमा 995 बिघा 8 कट्ठा भेटिएको प्रतिवेदन तयार भयो। यही जग्गा खोजीमा रहेको बताउँदै आएका मेयर चौधरीले डोजर चलाउने बताए। नभन्दै उनले 2074 श्रावण 19 गते इटहरीको स्वार्सेकाली पम्प क्षेत्रमा खोला मिचेर बनाइएको टाटा कम्पनीको कलभर्टमा डोजर चलाए। मैले समाचार लेखेँ। यस्तै मेयरले सोही वर्ष माघ अन्तिम साता इटहरी वडा नम्बर 4 र 5 को सिमाना भएर बग्ने खेती खोला मिचेर बनाइएका संरचनाको अध्ययन गरेर फागुनमा डोजर चलाए। त्यसको पक्षमा पनि मैले समाचार लेखेँ। पछि एकाएक डोजरको मिसन पूरा नभई बन्द भयो। किन बन्द भयो डोजर भन्दै मैले काम गर्ने इटहरीको तत्कालीन दैनिक पूर्वी बजार र ललितपुरको अनलाइन खबर .com खबरदारी गर्ने समाचार पनि बनाए। सामाजिक सञ्जालमा पनि भूमिपुत्र भएर किन भूमाफियाको फाइदा हुने गरी डोजर रोकिएको भन्दै सबैभन्दा धेरै दबाब दिए कलमबाटै। दुई ठाउँमा डोजर चलाउँदै बिटुलो पारेर मेयरले अब इटहरी 9 को डिभीएम स्कुलमा मिचिएको संरचनामा डोजर चलाउने भने। मैले उनको सकारात्मक पक्षको समाचार सक्रियतापूर्वक आफ्नो मिडियामा लेखेँ।
डीबीएमा मिचिएको क्षेत्रमा घेराबारा गर्दा स्कुलले भत्कायो, मेयरको काममा असहयोग गर्यो। त्यसको खबरदारीमा मैले काम गर्ने प्रादेशिक अनलाइन प्रदेश पोर्टल.कममा प्रमुखताका साथ समाचार लेखेँ। मेयरको सार्वजनिक जग्गा खोजीमा मैले समाचारदेखि सामाजिक सञ्जाल सबैतिर सहयोगी कुरा लेखेको छु। म कसरी भूमाफियाको सहयोगी? सार्वजनिक जग्गा खोसेर फलैचा पार्क र खुला स्थान बनाऊ भनेर मैले मेयरसँग पटक पटक कुरा गरेको छु। म कसरी भूमाफियाको सहयोगी? इटहरीको टेङ्ग्रा खोलामा मुहान जोगाएर अतिक्रमित संरचना भत्काएर जलविहार गराउनु पर्छ भन्दै खोलामा ऱ्याफ्ट लगाएर अभियान चलाउने म कसरी भूमाफिया सहयोगी? अर्को कुरा छ भ्रष्टाचारी कर्मचारीको। इटहरीमा जनप्रतिनिधिहरू आएपछिको सीएफएल बल्ब खरिदमा अनियमितता भएको थियो। कर्मचारी तन्त्रबाट हुने उक्त काममा बजार मूल्यभन्दा धेरै रकममा खरिद गरेको भनेर कर्मचारीमाथि कारबाही गर्नुपर्छ भन्ने मै हुँ। मेरा बाइलाइन समाचार हुन्। सीएफएल बल्ब खरिद प्रकरणमा उपमहानगरपालिकाले वडा नम्बर 6 का अध्यक्ष दीपक गौतमले बनाएको छानबिन प्रतिवेदनले पनि 30% बढी मूल्य परेको र अनियमितता भएको निर्णय गरेकै हो। महालेखा परीक्षकको प्रतिवेदनले पनि सार्वजनिक खरिद ऐन मिचिएको भनेकै हो। मेयरले पनि कर्मचारीका कारण भ्रष्टाचार भएको भनेकै हुन्। यसै विषयमा मेयरले कर्मचारीलाई कारबाही स्वरूप फाँट सरुवा गरेकै हुन्। त्यसको पक्षमा पत्रकार सम्मेलनदेखि समाचार उठाउने मै हुँ। अनि म कसरी भ्रष्टाचारीको सहयोगी? इटहरीमा कर्मचारी तन्त्रको हालीमुहाली चिर्न मेयरले हिम्मत गर्नुपर्छ भन्दै चुनाव जितेपछि आम संचारमा ब्लग लेख्ने म कसरी भ्रष्टाचारको पक्षधर?
सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।